स्वागत छ दर्शकहरू छ प्रश्नमा, म सबिना कोइराला। सरकारले कामदारका लागि लागू गरेको फ्री भिजा फ्री टिकटको निर्णयसँगै वैदेशिक रोजगार व्यवसायीहरू अहिले आन्दोलनमा रहेका छन्। हामी यिनै विषयमा आज कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आफूले खाइपाई आएका सबै चिजहरू खोसिँदा रिस त खुबै उठ्दो रहेछ है।
त्यस्तो होइन, यहाँहरूले जसरी भन्नुभयो र मैले के भन्न चाहन्छु भने अहिले जुन नेपाल सरकारले निर्णय गरेको छ, यो हामीले गरेको आन्दोलन समग्र नेपालीहरूको रोजगारीको सुनिश्चितताका लागि हो। जुन सरकारले गरेको निर्णयका कारण नेपालले पाउने रोजगारका अवसरहरू चाहिँ गुमेर यो अन्य मुलुकतिर चाहिँ डाइभर्ट हुने अवस्था सिर्जना भयो र त्यसलाई रोक्नको लागि र नेपालीहरूको रोजगारीको अवसर यसलाई सुनिश्चितता गरेर यसलाई चाहिँ जोगाएर अनि सम्पूर्ण नेपालीहरूलाई निःशुल्क रूपमा वैदेशिक रोजगारमा पठाउनु पर्छ भन्ने मान्यता राखेर हामीले आन्दोलन गरेका हौँ।
स्वयं श्रम राज्य मन्त्री टेकबहादुरजीले पनि भन्नुभएको छ कि जुन ठगी गर्ने व्यवसायका रूपमा फर्स्ट आयो यसलाई व्यवस्थित गर्नका लागि नै हो यो निर्णय भनेर।
अब राज्यमन्त्रीजीले अब कसरी भन्नुभयो, यो व्यवसाय हामी सम्पूर्ण व्यवसायीहरूले नेपाल सरकारले तोकेको नियम कानुनको परिधिभित्र रहेर हामीले काम गरिराखेका छौँ र नियम कानुन तोडेर यदि कसैले काम गर्छ भने त्यो कारवाही गर्ने सरकारको अधिकार हो र सरकारले कारवाही गरोस् र त्यो कारवाही भोग्न हामी तयार छौँ। र तर एउटा मन्त्री जस्तो व्यक्तिले हचुवाको भरमा त्यसरी भन्न मिल्दैन।
मन्त्रीसँगको सम्बन्ध तपाईँको कस्तो छ?
होइन, मन्त्रीसँगको सम्बन्ध राम्रो, अझ मेरो तपाईँले भन्नुहुन्छ भने मेरो व्यक्तिगत सम्बन्ध, मेरो मन्त्रीसँगको मेरो व्यक्तिगत सम्बन्ध धेरै पुरानो सम्बन्ध हो र उहाँको सम्पूर्ण परिवारसँगै म अत्यन्त नजिक र अत्यन्त परिचित र धेरै मेरो नजिकको सम्बन्ध हो। तर यो व्यक्तिगत सम्बन्धका कारणले यसमा माने राख्दैन र अहिले मन्त्रीज्यूले जसरी निर्णय गर्नुभएको छ र यो निर्णय समग्र नेपालीका लागि, समग्र बेरोजगार युवाहरूका लागि चाहिँ यो अनुकूल छैन, यो अत्यन्त प्रतिकूल छ।
तपाईँ आज भनिदिनुहोस् न कि जुन हिसाबले ठगी व्यवसायका रूपमा फस्टाउँदै गयो त्यहाँ कुनै पनि चिजहरू त्यस्ता भएनन्, सरकारले निर्णय गरे अनुसारकै हामीले रकम लिएर मात्रै कामदारलाई उडाएका छौँ, पठाएका छौँ भन्ने ग्यारेन्टी छ त तपाईँसँग?
एकदमै सरकारले तोकेको मापदण्ड अनुसार सरकारको नियम कानुनको परिधिभित्र रहेर हामीले काम गरिराखेका छौँ।
त्यस्ता कामदारहरू तपाईँ भठामा आइपुगे भने के गर्नुहुन्छ?
र यदि होइन आयो भने एकदमै कसैले ठगी गरेको छ भने त्यसलाई नियम कानुनको परिधिभित्र रहेर हामीले काम गर्दैछौँ र कसैले त्यो तोडेर काम गरेको छ भने त्यसलाई सरकारले कारवाही गरोस्, हामी एकदम कारवाही गरोस्।
भरपाई गर्नुहुन्छ? भरपाई गराउनुहुन्छ?
होइन, हामीले सरकारले मैले भने सरकारले तोकेको परिधिभित्र रहेर काम गरिरहेका छौँ र कुनै हामीले नियम कानुन तोडेर काम गरेको भए सरकारले कारवाही गरोस् कानुन अनुसार, त्यसमा हामी तयार छौँ।
त्यस्ता व्यक्तिहरू त छन् नि, तपाईँहरूले न्यूनतम सरकारले निर्धारण गरेको रकमभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा बढी रकम तिरेर मान्छेले उडेका।
होइन, छैन, होइन, हामीले मेन पावर एजेन्सीहरू हामी चाहिँ कसैले पनि हामीले सरकारले तोकेको त्यो सीमाभन्दा बढी हामीले लिएका छैनौँ।
हजुर,
र यहीँ कहीँ कतै त्यस्तो कसैले गरेको छ भने जसले गरेको छ त्यसलाई सरकारले कारवाही गरोस् र त्यसमा हामी जिम्मेवारी हुन सक्दैनौँ, त्यो सरकारले कारवाही गर्नुपर्छ। हामीले चाहिँ कहिले पनि नियम तोडेर काम गरेका छैनौँ।
त्यसमा तपाईँ अध्यक्ष जस्तो मान्छेले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन सुहाउँछ?
होइन, मैले के गैर जिम्मेवारी दिएँ भन्नुहोस् न।
जस्तो तपाईँहरूबाट कुनै व्यक्तिलाई उडाउनुहुन्छ, कामदारको लागि त्यहाँ पठाउनुहुन्छ भनेपछि तपाईँहरूले यो व्यवसायलाई व्यवस्थित गराउने जिम्मा कसको?
हजुर, हाम्रो पनि हो, सबैको, सबै मिलेर गर्ने।
अनि त्यहाँ भएका कमी कमजोरहरू, त्यहाँ कोही मान्छे ठगिरहेछ भने उसलाई त
अनि त्यसलाई हामीले हाम्रो पहल हाम्रो तर्फबाट हामीले कोही पनि नठगियोस् र सरकारले तोकेको परिधिभित्र रहेर र नियम कानुनको परिधिभित्र रहेर हरेक कामदार चाहिँ विदेश जान पाउनु भनेर हामी त्यसमा दत्तचित्त छौँ, हामी लागिरहेका छौँ। र त्यो हामीले गर्दै गर्दा पनि कहीँ कतै कसैले हाम्रो जानकारी बेगर अथवा कोही ठगिएको छ भने त्यसलाई चाहिँ सरकारले कारवाही गरोस्, त्यसमा हामी पनि सघाउन तयार छौँ।
भनेको जो व्यक्तिहरूले निर्धारण गरेको रकमभन्दा धेरै तिरेर उडे होइन कामदारको लागि, त्यहाँ पुगे काम गर्नको लागि, उनीहरूले अहिले त अब हामी सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भनेदेखि कति धेरै सपोर्टिभ कुराहरू गरिरहनु भएको छ होइन, आफूले त्यस्ता पीडा पाएर अहिले पनि अब कति कामदारहरू त्यहाँ बिचलीमा रहेको अवस्थाहरू पनि छ।
हजुर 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 हजुर
त्यो व्यवस्थापन गर्नको लागि पनि सोच्नुपर्ने समयमा यी यस्ता कुराहरूमा अल्झ्यौँ होइन। त्यसो भए
होइन, त्यस्तो होइन, मैले सुन्नुहोस् न, यसलाई अब कसरी अहिले नबुझिएको हो कि जस्तो लाग्छ। जहिले अहिले हामीले जुन हाम्रो आन्दोलन छ र मैले यसमा तपाईँलाई के मिडिया मार्फत के प्रश्न पार्न चाहेँ भने यो नेपाल सरकारले गरेको जुन अहिलेको निर्णय छ, यो फ्री भिसा फ्रि टिकट भन्ने निर्णय, यो फ्री भिसा फ्री टिकटमा पठाउन हामीले पनि चाहेको हो र हामीले मात्रै भनेको के भने यो फ्री भिसा फ्री टिकटका कारणले एकतर्फी रूपमा सम्बन्धित मुलुकसँग सम्झौतै सल्लाह नगरिकन नेपाल सरकारले एकतर्फी रूपमा जुन निर्णय गर्यो, यो एकतर्फी निर्णयका कारणले नेपालले पाउने जुन रोजगारीका विदेशी मुलुकबाट पाउने रोजगारीका अवसरहरू छन्, यी रोजगारीका अवसरहरू गुम्ने भए, यी रोजगारीका अवसरहरू बन्द हुन लागे। त्यसैले हामीले भनेको के भने सर्वप्रथम हामीले पठाउने जुन कन्ट्रीहरू छ त्यो कन्ट्रीमा चाहिँ पहिला एमओयु साइन गरौँ।
भनेको ती देशहरूले अब नेपाली कामदार चाहिन नै भन्छन् त्यसो भए।
होइन, त्यो अलिकता त्यो लक्षण आइसक्यो। मैले तपाईँलाई अहिले भन्दै गर्छु, यही 17 तारिकमा जुन बङ्गलादेशलाई मलेसियाले बन्द गरिराखेको थियो र बङ्गलादेशी कामदार नलिएर नेपाली कामदारहरू लैराखेको थियो र उसले 17 तारिकमा 3 वर्षका लागि 15 लाख बङ्गलादेशी नागरिकलाई चाहिँ मलेसियामा रोजगारीको अवसर खुला गर्दैछ र त्यसमा दुई देशका बिचमा श्रम सम्झौता हुँदैछ उनीहरूको बिचमा। र अहिले पनि तपाईँले त्यो डाटा हेर्नुभयो भने पर इयर मलेसियाले विदेशी कामदारहरू 5 लाखदेखि 6 लाख चाहिँ कामदार लिएर जान्छ।
त्यो त मलेसिया र बङ्गलादेश त्यो सरकार बीचको सम्झौता भयो, त्यसमा नेपाल सरकार
त्यसमा चाहिँ होइन, सुन्नुहोस् न, होइन सरकारको त्यो गर्दाखेरि सिधा हामीलाई असर गर्ने भयो नि। अब उता जाँदाखेरि त नेपालीको रोजगारीको अवसर त गुम्ने भयो,
भनेको त्यहाँ हाम्रो इच्छा के हुन्थ्यो भनेर बुझिदिनु पर्थ्यो दुई देश बीचको सम्झौतामा।
होइन बुझिदिनु पर्थ्यो होइन। त्यसरी एकतर्फी रूपमा गर्दाखेरि अब यही कुरालाई हामीले के भनिरहेका छौँ भने सम्बन्धित मुलुकसँग सल्लाह गरेर श्रम सम्झौता गरेर श्रम सम्झौतामै तपाईँले फ्री भिसा फ्री टिकटको अवधारणा छिराएर काम गर्न सकिन्छ नि। हामीले मन्त्रीज्यूलाई अनुरोध त्यो मात्रै हो, तपाईँले हतारमा एकपक्षीय रूपमा गर्नुभयो, तपाईँले एकपक्षीय रूपमा गर्दाखेरि सम्बन्धित मुलुकहरू कुनै सल्लाह नगरिकन तपाईँले गर्दाखेरि सम्बन्धित मुलुकहरू तपाईँ रिसाएर भोलि हामीलाई लिने जुन हाम्रो नेपालबाट लिने कोटा हामीले हामीबाट जाने कामदारहरू हुन्, यसलाई बन्द गरेर अन्यत्रतिर उनीहरू डाइभर्ट हुन्छ। तपाईँले यसरी नगर्नुहोस्, यसलाई अब 2 महिना 3 महिना 4 जति लाग्छ छिटोभन्दा छिटो एमओयु साइन गरौँ। एमओयु साइन गर्दाखेरि फ्री भिसा फ्री टिकटको अवधारणा त्यहीँ राख्न सकिन्छ, इन्सुरेन्स राख्न सकिन्छ, होस्टेलको कुराहरू राख्न सकिन्छ, सबै कुरालाई अझ व्यवस्थित गराएर लान सकिन्छ र त्यसले नेपाली कामदारहरू अत्यन्त सुरक्षित रूपले त्यहाँ गएर काम गर्न सक्ने अवस्था हुन्छ। त्यसलाई लागौँ भन्दाखेरि मन्त्रीज्यूले एकदमै सुन्न चाहनु भएन, हाम्रो कुराहरू चाहिँ नसुन, उसले एकपक्षीय रूपमा हतार हतारमा यस्तो हतार हतारमा निर्णय गर्नुभयो कि अब यो यसका पछाडि मन्त्रीज्यू जानेर हो नजानेर हो अथवा कसरी हो, होइन मैले सुन्नु न जान्नुभएको भनेर कसरी भोलि उहाँले गरेका निर्णयले हाम्रा सबै रोजगारीको अवसरहरू बन्द भयो भने के त्यसलाई राम्रो भन्नुहुन्छ तपाईँले?
उहाँले त जान्नु भएकै होला। अब त्यत्रो वर्ष त्यो त नेपालीहरू अब जुन हिसाबले रेमिट्यान्सबाट धानिएको मुलुकलाई नकार्न सकिने अवस्था रहेन, तर वैदेशिक रोजगारमा भन्दा पनि नेपालमै त्यस्ता किसिमका अवसरहरू सृजना गराउँछौँ।
हजुर
अहिले त अब बेरोजगारी भत्ता पनि दिन्छौँ भनिरहेको सन्दर्भमा तपाईँहरूलाई पिर पर्यो है।
होइन, सुन्नुहोस् न, नेपालमा मैले तपाईँलाई भन्दै गरेँ, हामीले यो पनि भन्दै गरिरहेका छौँ र सम्पूर्ण नेपाली बेरोजगार युवाहरूलाई नेपालभित्रै रोजगारीको अवसर सिर्जना हुन्छ भने सबभन्दा राम्रो त्यो। उनीहरू विदेशी भूमिमा गएर पसिना बगाउन चाहिँ आवश्यक छैन, त्यो हामीले पनि त्यसको त्यो मान्यतामा हामी छैनौँ। नेपालभित्रै उनीहरूले रोजगारीको अवसर सिर्जना हुनुपर्छ र यहीँ देशभित्रै काम गरेर देश निर्माणमा उनीहरू सरिक हुन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो अवस्था सिर्जना हुन सक्छ अहिलेको अवस्थामा।
यदि त्यस्तो भइदियो भने, त्यस्तो अवस्था सृजना भइदियो भनेदेखि त प्रत्यक्ष मारमा पर्ने त अहिले जुन हिसाबले यति धेरै कमाई धन्दा भइरहेको अवस्थामा
अब एकदम एकदम होइन होइन के सुन्नुहोस् न, व्यापार गर्ने होइन सुन्नुहोस् न, त्यसमा त्यो त्यसरी त्यसलाई यसलाई नेगेटिभ हिसाबले नजाउँ। यहाँ देशभित्रै स्वरोजगारको अवस्था सिर्जना हुन्छ र नेपाली युवाहरूले यहीँभित्रै रोजगारीको अवसर सिर्जना हुन्छ। हामी त्यो पक्षमा छौँ, लागौँ गरौँ। हामी नेपाली युवाहरूलाई विदेश पठाउन चाहेको होइन, हामी यो बिजनेस व्यापार गर्ने मान्छेलाई अरू व्यापार गर्ला, अब यो तपाईँको मेन पावर बिजनेसै गर्नुपर्छ भन्ने छैन। नेपालभित्रै रोजगारीको अवसर सिर्जना हुन्छ, हामी खुसी छौँ, हामीले चाहेकै त्यही हो, त्यसमा लागौँ न। हामीले भनिरहेकै त्यही छौँ। हामीले पठाउने नेपाली युवालाई विदेश पठाउनु हाम्रो चाहिँ माग पनि होइन।
तपाईँले अहिले अब थोरै समय मात्र हुनुभएको छ अध्यक्षमा आउनुभएको, कस्तो समयमा अध्यक्ष भएछु भन्ने पनि एक हिसाबले परिरहेको होला तपाईँलाई, होइन?
हजुर हजुर होइन, अब चुनौतीको सामना गर्न म तयार छु। यस्तो चुनौतीमा चाहिँ अब नेतृत्व गर्ने मेरो आफ्नो मलाई ऊ पनि हो, एकदम सजिलो अवस्थामा भन्दा चुनौतीपूर्ण अवस्थामा चाहिँ तपाईँको नेतृत्वमा बस्दाखेरि त्यो म ठिक छ। यसलाई
विगतको तपाईँले अहिले मूल्याङ्कन गर्नु भएको छ होला, विगतमा यही व्यवसायभित्र भएका कमी कमजोरीहरूका कारणले गर्दाखेरि आजको यो दिन आयो, सरकारले एक किसिमले निर्णय गर्यो भन्ने कुरालाई त स्वीकार्न सक्ने ठाउँ रहन्छ, होइन?
होइन, कमी कमजोरी सुन्नुहोस् न, कमी कमजोरी भयो भने यसलाई द्विपक्षीय रूपमा वार्ता गरेर सल्टाउन सकिन्छ नि। कमी कमजोरी हरेक सेक्टरमा कहाँ छैन भन्नुहोस् त, सबै ठाउँमा छ नि कमी कमजोरी। त त्यसका सकारात्मक पक्षहरूलाई पनि त हेर्नु पऱ्यो नि।
हो, तपाईँले यसो भन्दै गर्दाखेरि कमाउनेले कतिसम्म कमाएछन्? तपाईँले त यसो अध्ययन त गर्नु भएको छ होला म्यान पावर कम्पनीहरूको।
होइन सुन्नुहोस्, अब त्यो कसले कति कमायो के गर्यो भन्ने कुरा अब कानुनको परिधिभित्र रहेर अब व्यापार व्यवसाय गर्ने मान्छेले राज्यलाई कर तिर्या होला, अनि उसले गर्न पाउने अधिकार हो। अब कसले कति कमायो भने त्यसमा बहसै गर्नु परेन होइन। नियम कानुनको परिधिभित्र रहेर व्यापार गर्न पाइन्छ, व्यापार गरेर व्यापार गर्दा कसैले कमाउँछ भने कमाउन पायो।
हो, अब यही चिजलाई व्यवस्थित गराउनका लागि भएका निर्णयहरूमा तपाईँ जस्ता व्यक्तित्वहरूले साथ दिएर होइन व्यवस्थापन गर्नपछि लाग्ने हो भने तपाईँको ठुलो सफलता ठहरिन्न त्यहाँनिर?
सुन्नुहोस् न, एकदमै हामीले भनेको पनि त्यही हो। तपाईँले पहिला रोजगारीको अवसरै छैन भने तपाईँले फ्री भिसा फ्री टिकट कसका लागि? भोलि नै हामीले जुन विदेशबाट पाउने रोजगारीको अवसर छन् त्यो सबै बन्द भयो भने त यो फ्री भिसा फ्री टिकटको त कुनै अब त्यो औचित्य छैन। त्यसैले हामीले के भने रोजगारीको अवसर नगुमोस् र यो फ्री भिसा फ्री टिकट निःशुल्क रूपमा कामदार विदेश जाने अवस्था पनि सिर्जना होस् भनेर हामीले भनेको त्यही हो। र अहिले नेपाल सरकारले जुन निर्णय गर्यो नि, मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले कोरियामा त पठाउने नेपाल सरकारले आफै पठाउँछ, हामी मेन पावर एजेन्सीले पठाउँदैनौँ नि, सरकार आफै पठाउँछ। अनि सरकारले किन 1 लाख रुपियाँ लिएर नेपाली कामदारलाई कोरिया पठाइरहेको छ? अनि सर्वप्रथम सरकारसँग त्यत्रो इच्छा शक्ति, सरकारको नियत सफा, उसले एकदमै नेपालीका युवाहरूका लागि हकहितका लागि चाहिँ सरकारले निर्णय गरेको हो भने सर्वप्रथम उसले कोरियाबाट लागू गरेर देखाउनु पर्छ कि पर्दैन? उसले ल, मैले अहिले पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नेपाल सरकारका उच्च पदस्थ अधिकारी अब तपाईँको मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म अब यसमा को को इन्भल्भ हुनुहुन्छ, मैले उहाँहरूलाई भन्न के चाहन्छु भने सर्वप्रथम तपाईँहरूले कोरियाबाट गरेर देखाउनुहोस् नि त। कोरियामा फ्रीमा निःशुल्क रूपमा कोरियामा नेपाली दाजुभाइलाई पठाउनुहोस् र त्यस पछाडि चाहिँ अब बिस्तारै अरू लागू गरौँ।
त्यसपछि यो निर्णय स्वीकार्य रहन्छ।
अनि निर्णय त अहिले पनि हामीले यसलाई त व्यवस्थित गरौँ भने हामीले भनेको मात्रै के भने एमओयु साइन गर्नुहोस्, पहिला सम्बन्धित मुलुकसँग एमओयु साइन गर्नुहोस्। एमओयु साइन गर्दाखेरि सम्पूर्ण विदेश जाने युवाहरूका लागि व्यवस्थित उनीहरूलाई सुरक्षित कोटा नगुमोस्।
अब कोटा चाहियो।
कोटा भन्नाले अहिले जुन पाइरहेको छ यो नगुमोस्, यो कोटा नगुमोस्, भोलि रोजगारीको अवसर बन्द हुने अवस्था छ। मैले तपाईँलाई भने, मैले अहिले जस्तै अन्तर्राष्ट्रिय मिडियाहरू CNN तपाईँको बीबीसीले समेत तपाईँले यो कमेन्ट गर्न लागिसक्यो कि नेपाललाई सोर्स कन्ट्रीबाट हटाउँदैछन् भनेर, यो हटाउने सम्भावना छ भनेर आइराखेको छ। भोलि सोर्स कन्ट्रीबाटै हटायो भने भन्नुहोस् त्यो बेलामा कस्तो अवस्था होला। यो रेमिटेन्सले चाहिँ मुलुकको अर्थतन्त्र धानिराखेको छ र यसमा सम्पूर्ण अर्थविदहरू पनि यसमा कन्भिन्स हुनुहुन्छ। र मन्त्रीज्यूलाई हामीले मात्रै आग्रह गरेको के भने एमओयु साइन गरौँ, एमओयु साइन गर्दाखेरि यसलाई व्यवस्थित रूपले अगाडि बढाउँ र निःशुल्क रूपमै वैदेशिक रोजगार पठाउँ भनेर हामीले भन्दा भन्दा भन्दै अनि मन्त्रीज्यू हतार हतार उहाँले चाहिँ यो निर्णय गर्नुभयो र उहाँले यतातिर यो निर्णय गर्नुभएको छ।
हिजो
अर्कोतिर बङ्गलादेश र मलेसियाका बिचमा तपाईँको सम्झौता हुँदैछ। मैले कता यो जानेर नजानेर त्यो बङ्गलादेशी कामदारलाई विदेशी मुलुक खुलाउनका लागि चाहिँ जानेर नजानेर चाहिँ हाम्रो नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू यो ग्रान्डिजना फँसिराख्नु भएको छ कि
रकमको खेल भयो भन्नुभएको छ तपाईँहरूले।
अब यो के छ थाहा छैन, मैले कता कता फस्नुभयो जस्तो लाग्यो। मैले अब अर्को देश चाहिँ जुन बन्द भएको मुलुक, जुन बङ्गलादेश बन्द भएर जुन सम्पूर्ण रोजगारीको अवसर हामीले पाइरहेछौँ र अहिले हाम्रो यो एकल निर्णयले गर्दाखेरि अब यो नेपाल बन्द भएर अरू मुलुकहरू खुल्ने सम्भावना भइरहेछ र यसको पछाडि कता जानेर नजानेर तपाईँहरू फस्नुभयो कि, तपाईँहरू होसियार हुनुहोस्, सचेत हुनुहोस् र यसलाई हामीले चाहिँ हामी पनि निःशुल्क रूपमा पठाउन चाहिरहेका छौँ। हामीले कामदारहरूसँग बढी पैसा लिएर पठाउन हामीले चाहेकै होइन, निःशुल्क, तर यसलाई व्यवस्थित गरेर जाउँ न भनेर सहकार्य गरेर जाउँ भन्दाखेरि सरकार हामीसँग सहकार्य गर्न तयार भएन, हाम्रो सल्लाह मान्न तयार भएन। एकपक्षीय रूपमा सरकारले निर्णय गर्यो। त्यसैले सरकारको एकपक्षीय निर्णयले भोलि चाहिँ दीर्घकालीन रूपमा प्रत्युत्पादक अवस्था सिर्जना हुन्छ भन्ने कारणले यसलाई चाहिँ सच्याउनुपर्छ, हाल स्थगित गरौँ र एमओयु साइन गर्न लागौँ भनेर हामीले भनेको मात्रै त्यति हो।
अहिले चाहिँ यसको आवश्यकता किन ठहरियो?
अब यसको हतार हतार अब किन मन्त्रीज्यूले निर्णय गर्नुभयो, यो नेपाल सरकारका मन्त्रीज्यूलाई सोध्नु होला, उहाँले गरेको निर्णय।
यो निर्णय पश्चात अब चाहिँ सिग्नेचर गरेर साइन गरेर चाहिँ हामीले कोटा निर्धारणको यो चाहिँ
कोटा निर्धारण हो, एकदम कोटा निर्धारण गर्नु पऱ्यो, हाम्रो कोटा सुनिश्चित हुनु पऱ्यो, त्यसपछि फ्री भिसा फ्री टिकट अभियान लागू गर्नु पऱ्यो।
अब चाहिँ सुनिश्चित किन हुनु पर्यो?
हजुर,
सुनिश्चित चाहिँ अब किन हुनु पर्यो?
अनि सुनिश्चित अब कोटै नेपालीसँग रहेन भने अब यहाँ रोजगारीको अवसर देशभित्र छैन, अब बाध्य छ नि। अहिले जति सबै तपाईँले कुरा गर्नुभयो अब देशभित्रै रोजगारीको अवसर सिर्जना होस् भनेर भन्दा पनि तत्कालका लागि नेपाली युवाहरूले देशभित्र रोजगारीको अवसर छैन, उनीहरू पाउँदैनन्, विदेश जानुपर्ने बाध्यता छ। र
त्यो चिन्ता पनि ल्याइदिनु पर्छ है।
होइन, लिनु पऱ्यो नि नेपाली नागरिकले, हामी त जनताप्रति उत्तरदायी छौँ। यो जसरी चाहिँ प्रस्तुत गरिराखेको छ त्यस्तो होइन, हामी एकदम देश र जनताप्रति उत्तरदायी भएर नै हामीले कुरा गरेका हौँ। र मैले अहिले पनि अनुरोध के छ भने जसले निर्णय गर्दै गर्नुपर्ने राज्यमन्त्रीज्यूले, अब उहाँले कहिलेकाहीँ कस्तो हुन्छ भने जानेर नजानेर निर्णय गर्दाखेरि गलत पनि गर्न सकिन्छ, उहाँले पुनर्विचार गर्नुहोस्, वार्ता गरौँ, छिटोभन्दा छिटो सम्बन्धित मुलुक एमओयु साइन गरौँ र त्यो गरिसके पछाडि निःशुल्क रूपमा कामदारहरूलाई विदेश पठाउनु।
कुराकानीलाई फेरि पनि जोड्नेछौँ, एकैछिन विश्राम दिँदैछौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल स्टुडियोमा हुनुहुन्छ। कुराकानीलाई फेरि पनि जोड्नेछौँ, अहिलेको लागि विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ छ प्रश्नमा। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल स्टुडियोमा हुनुहुन्छ। सर फेरि पनि स्वागत छ विश्रामपछि। अब एउटा कामदार मेरो फ्रि टिकट फ्री भिसाको निर्णय भएको छ, यस हिसाबले म विदेश जान पाउनुपर्छ भनेर तपाईँको सामु उभिन पाउने या नपाउने?
यो फ्री भिसा फ्री टिकटको होइन, उसले भन्न पाउने एकदम उसको अधिकार हो, त्यसमा चाहिँ मैले भन्न पाउँदैन भन्दिनँ। तर के भने फ्री भिसा फ्री टिकटमा हामीले योभन्दा अगाडि पनि कुल चाहिँ अहिले वार्षिक 5.5 देखि 6 लाख नेपालीहरू विदेश जान्छन् र त्यसमा अहिले पनि तपाईँको 60 देखि 70 हजार फ्री भिसा फ्री टिकटमै गइराखेका छन्। सम्बन्धित मुलुकका केही विशेष कम्पनीहरूले फ्री भिसा फ्री टिकटमै कामदार लगिरहेका छन्, हामीले पठाइराखेका छौँ। यो मैले तपाईँले एउटा कुरो के बुझ्न जरुरी छ भने हामी सबै कामदारहरू पैसै तिरेर गएका छन् भन्ने होइन, उनीहरू फ्री भिसा फ्री टिकटमा योभन्दा अगाडि पनि प्रति वर्ष तपाईँको 60 देखि 70 हजार युवाहरू अहिले पनि गइरहेका छन् र युवाले चाहना राख्नु स्वाभाविक हो।
त्यो त अहिलेसम्म कतिसम्म विकृति छ भने कोही व्यक्ति उडाउनको लागि तपाईँको म्यान पावर कम्पनीमा पठाइदियो भने त्यो एजेन्टले सुद्धा कति रकम प्राप्त गर्ने पहिले निर्धारण भइसकेको अवस्थामा यस्ता कुराहरू त बोनसका रूपमा पनि होलान् भनेर बुझिन्छ।
होइन, त्यो बोनस होइन होइन होइन, त्यस्तो होइन। तपाईँले गएर एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ, फ्री भिसा फ्री टिकटमा नेपाली कामदार गइरहेका छन् र त्यसमा मैले तपाईँलाई डाटा दिइसकेँ।
अब त्यो चाहिँ उनीहरू गएका छन्, त्यसमा चाहिँ अब तपाईँले यसमा अध्ययन गर्नु होला आफैले। तर अहिले अब जुन निर्णय भयो त्यसका कारणले नेपाली युवाहरूले आएर म फ्री भिसा फ्री टिकटमा जान्छु, मलाई त्यो चाहियो भनेर भन्न पाउने उसको अधिकार हो र उसले भन्न सक्छ। तर अब यो तत्कालीन अवस्थामा मैले तपाईँलाई अनि भइसकेँ, अब यो सम्भव कति छ समग्र रूपमा, मैले केही कम्पनीहरूमा अहिले पनि छ, हामीले पठाइराखेका छौँ, गइराखेका छन् र समग्र रूपमा अब फ्री भिसा फ्री टिकटभन्दा अरू काम पठाउनै मिल्दैन भन्ने जुन निर्णय भएको छ, यसका कारणले एउटा प्रत्युत्पादक अवस्था सिर्जना हुन सक्ने अवस्था मैले तपाईँलाई बताइसकेँ।
कस्ता अवस्था सृजना हुँदा रहेछन्?
होइन, मैले तपाईँलाई भने नि,
एउटा कामदार त्यहाँ जान नपाउने अवस्था भयो होइन?
अनि कामदार अब सुन्नु न, हामीसँग डिमान्डै छैन भने त कसरी पठाउन सकिन्छ? सम्बन्धित मुलुकले माग्नु पऱ्यो नि, रोजारता मुलुकले मलाई अब कामदारले भनेर माग्नु पऱ्यो, मागेपछि पठाउने, उसले कामदारै लिन्न भनेपछि त अनि कहाँबाट पठाउन सकिन्छ हामीले?
अनि यी व्यवसाय डुब्ने भए लागेका व्यक्तिहरू,
अनि अब त्यो त व्यवसाय त्यसपछि स्वाभाविकले उताबाट आएन भने त व्यवसाय बन्द हुन्छ, त्यो त अवश्य कुरा हो। त्यो
तर केही व्यवसायीहरू त छन् है यसको सपोर्ट गर्नेहरू पनि।
यसको सपोर्ट गर्ने व्यवसाय मलाई लाग्छ यसको अहिले सपोर्ट तपाईँले फ्री भिसा फ्री टिकटको त हामी सबैले सपोर्ट गरे हो, कसैले खालि यसलाई व्यवस्थित तरिकाले अलिकति परिमार्जन गरेर कोटा निर्धारण गरौँ, एमओयु साइन गरेर लागू गरौँ भन्ने हाम्रो धारणा सम्पूर्ण व्यवसायीको हो। अब केही व्यक्तिहरू अब तपाईँको के हुन्छ भने सबैका तपाईँको विचार हुँदैन, व्यक्तिगत लोभ लालचमा फसेर अब सरकारी पक्षसँगको आफ्नो सहकार्यमा आम नेपाली नागरिक र आम व्यवसायी कसैका पनि उत्तरदायित्व वहन नगरिकन अब व्यक्तिगत स्वार्थमा मन्त्रीका च्याम्बरमा बसेर अब कसैले चाहिँ यो व्यवसाय विरुद्धमा बोल्छ भने अब तिनीहरूलाई व्यवसायी र आम भोलि नेपाली नागरिकले पनि बुझ्नेछन् र आम व्यवसायीले चाहिँ नङ्ग्याउनेछन् र केही त्यस्ता व्यक्तिहरू अब नाङ्गिसकेका छन्। अब त्यस्तो सीमित एक दुईजना व्यक्तिहरूका बारेमा कुरा गर्न चाहिँ मैले आवश्यक ठान्दिनँ।
अहिलेको परिस्थितिलाई तपाईँले अब कसरी मूल्याङ्कन गर्नुभएको छ? तर सामान्य हिसाबले सर्वसाधारणहरूले बुझ्ने भाषामा चाहिँ अहिले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, केही सीमित व्यक्तिहरू नङ्गिएका छन् भनेर, यस क्षेत्रमा लागेका धेरै व्यक्तिहरू अब नङ्गिँदैछन् भन्ने पनि विश्लेषण हुन्छ।
हजुर, होइन, तपाईँले अस्ति हाम्रो हेर्नुभयो हाम्रो जुलुस, हाम्रो विरोध प्रदर्शनमा हामी 750 व्यवसायी थियौँ, व्यवसायीहरूले पनि 750को हाराहारीमा छौँ हामी।
तर सङ्ख्यात्मक उपस्थिति व्यवसायको त हुने भयो।
होइन, सुन्नुहोस् न, त्यहाँ 10,000 जति चाहिँ पब्लिक चाहिँ हाम्रो जुलुसमा उपस्थित हुन्थ्यो। एउटा ठुलो राजनीतिक दलले चाहिँ निकाल्ने तपाईँको जुलुसभन्दा हाम्रो जुलुस ठुलो थियो। त्यो के भने अहिले बिस्तारै नेपाली युवाहरू र नेपाली नागरिकले बुझिसके यसका पछाडि ठुलो षड्यन्त्र छ, अब यो भोलि राष्ट्रका हितमा छैन, नेपाली नागरिकका हितमा छैन। त्यसैले गर्दा यो निर्णय जुन व्यवसायीले जुन माग राखिरहेका छन् यो चाहिँ उनीहरूले व्यवस्थित हिसाबले गर्न खोजिरहेका छन् भनेर बुझेर हाम्रो आन्दोलनमा जनसमर्थन देख्नुभयो नि।
अनि ती जनसमर्थन भनेको ती चाहिँ स्वागत गरेका व्यक्तिहरू भए भन्नु भएन तपाईँले। तर जो व्यक्तिहरूले अब तपाईँले सञ्जालहरूमा देख्नु पनि भएको छ होला, यो निर्णयको कति धेरै खुलेर प्रशंसा गरेका छन्, स्वागत गरेका छन् होइन?
होइन, सञ्जालहरूमा दोहोरै आएको छ होइन।
त्यो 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 त्यो
अब सञ्जालमै हेरेर मात्रै सबै कुराको निर्धारण हुँदैन।
हजुर,
त्यसमा हामीले गरेको हाम्रो जुन अहिलेको यसलाई व्यवस्थित बनाएर लानुपर्छ भन्ने हामीले भनिरहेछौँ, त्यसलाई पनि समर्थन गरिरहेछन्। अब केहीले अब यो तपाईँको पक्ष विपक्षमा त यो भइहाल्छ होइन। अब त्यो अब यसमा अब सञ्जालै हेरेर सबै कुराको निर्धारण गर्नुपर्छ भन्ने त हुँदैन होइन।
अब के गर्नुहुन्छ?
अब हाम्रो बटम लाइन के भने हामीले अहिले नेपाल सरकारका श्रम राज्य मन्त्रीज्यूलाई अथवा उहाँ नेपाल सरकारलाई नै भनौँ, यो अहिले जुन एकपक्षीय रूपमा फ्री भिसा फ्री टिकट उहाँले निर्णय गर्नुभयो र उहाँले यो उहाँको निर्णय मात्रै हो, यसबाट चाहिँ कोही पनि व्यक्तिहरू अहिले विदेशमा रोजगारीको अवसर पाउँदैनन् र जान सक्ने अवस्था छैन। र हाम्रो अनुरोध उहाँलाई के हो भने यो निर्णयलाई स्थगित गर्नुहोस् र एउटा उच्चस्तरीय आयोग बनाउनुहोस् र त्यो आयोगको प्रतिवेदनका आधारमा सम्बन्धित मुलुकसँग श्रम सम्झौता गरेर यो फ्री भिसा फ्री टिकटको अवधारणालाई त्यो श्रम सम्झौता उल्लेख गरौँ। त्यो गरिसकेपछि हाम्रो कोटा पनि सुनिश्चित हुन्छ र सम्पूर्ण नेपालीहरू चाहिँ निःशुल्क रूपमा वैदेशिक रोजगारमा जान पाउँछन् र त्यसै गरी अगाडि बढाउँ भन्ने हाम्रो अनुरोध हो।
सरकार त नमान्ने पक्षमै देखिन्छ,
होइन, सरकारले भोलि तपाईँको सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूले पनि बुझ्नेछन् र त्यो भोलि दबावको सामु सम्पूर्ण हरेक क्षेत्रबाट चाहिँ यसका विरुद्धमा चाहिँ तपाईँको जनताहरू उठिसके पछाडि सरकार चाहिँ मान्न बाध्य हुन्छ। र मलाई लाग्छ सरकारले चाहिँ होइन, मलाई विश्वास छ, सुन्नु न, हामीले एकदमै हामी अहिले राष्ट्रका र जनताका प्रति चाहिँ एकदम वफादार उत्तरदायी भएर हामीले यो अहिले जुन हामीले मुद्दा उठाइराखेका छौँ यो जनताका प्रति उत्तरदायी भएर उठाइराखेको मुद्दा हो।
अझै पनि त्यो विश्वास छ र तपाईँलाई? जो जनताहरू यति लामो समयदेखि एक हिसाबले अब मन्त्रीज्यूले भन्नुभएको र अहिले उठिरहेको धेरै शब्द भनेको ठगी नै हो होइन, यही शब्दलाई मैले पनि प्रयोग गरेँ, ती व्यक्तिहरूले त्यसलाई नै सपोर्ट गर्छन् भन्ने त नहोला नि।
हजुर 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 सुन्नुहोस् न, अब ठगी पनि नभनौँ, सानातिनो विकृति हरेक सेक्टरमा छ। मैले तपाईँलाई हिजो पनि मलाई धेरै मिडियाको साथीहरूले सोध्नुहुन्छ कुन ठाउँमा छैन। अब तपाईँको अब यसमा पनि केही व्यक्तिले गलत गरे होला, त्यसलाई कानुनी अनुसार कारवाही गर्नु पर्यो। तपाईँको कर्मचारी भ्रष्टाचारमा फँसेको छ, तपाईँको पत्रकारै तपाईँको समग्र अब एक दुईजना पत्रकारले बदमासी गरे होला, समग्र पत्रकारितालाई लाक्षित तपाईँ लक्षित गरेर चाहिँ बदनाम गर्नु भएन। तपाईँको इन्जिनियरिङ सेक्टरमा त्यस्तै होला, डाक्टर मेडिकलमा होला, वकिलमा होला, एक दुईजना व्यक्तिहरू हरेक सेक्टरमा भएको मान्छेहरूले गलत गरेको छ, त्यसको नाममा तपाईँ समग्र त्यो सेक्टरलाई त्यस्तालाई कारवाही गर्ने नि कानुन छ।
त्यस्ता व्यक्तिहरूलाई त रोक्न, कारवाही गर्ने अनि रोक्नका लागि पो तपाईँहरूको भूमिका हुनुपर्ने
होइन होइन होइन, कानुन मैले गलत नियम कानुन तोडेर जसले काम गरेको छ त्यसलाई कारवाही गर्नुहोस् भनेर हामीले भनिरहेको छौँ त, कारवाही गर्दै हुन्छ, कारवाही गरेर गर्नुहोस् न।
होइन। त्यस्तो चिजहरूलाई
अब जसले सही हिसाबले नियम कानुनको परिधिभित्र काम गरिरहेको छ अब तिनीहरूलाई त समय
अहिले त तपाईँहरूले त्यस्ता चिजहरूलाई रोकथाम गर्नुभन्दा पनि उल्टो ढाकछोप गरेर अगाडि बढ्ने परिस्थिति देखिएको छ।
होइन होइन होइन, हामीले एकदमै भनेको छौँ। अहिले मैले तपाईँको मिडिया मार्फत अहिले पनि आह्वान गरेँ, कसैले कानुन विपरीत काम गरेको छ भने कानुन विपरीत काम गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही गरोस्, हामी त्यसको स्वागत छौँ, बरु हामी सघाउन तयार छौँ। र हामीले कसैले पनि नियम कानुन तोडेर काम गरेका छैनौँ, नियम कानुनको परिधिभित्र रहेर काम गरेका छौँ र यो अहिले हामीले जे गरेका छौँ यो राष्ट्र र जनताको प्रति उत्तरदायी भएर काम गरिराखेका छौँ। र
थोरै सङ्ख्यामा यस्तो नियम मिचेर काम गर्ने भएदेखि त यी चिजहरूलाई तपाईँले अहिले सरकारलाई नै सपोर्ट गर्ने अवस्था हुन्थ्यो होला, तर धेरै सङ्ख्यात्मक हिसाबले त्यहाँ ठुलो सञ्चार भएको हिसाबले पनि गर्न सकिएन भन्ने कुरालाई त स्वीकार्नु पर्यो नि।
होइन, सरकारलाई सपोर्ट होइन, सुन्नुहोस् न, सरकारले गरेको निर्णय यो निर्णय असल नियतले गरिएको छैन। मैले तपाईँलाई भनिसकेँ, सरकारले फ्री भिसा फ्री टिकट लागू गर्ने पनि पहिला आफूले पठाउने कोरिया पठाइरहेको छ नि, त्यहाँबाट लागू किन नगरेको ल भन्नुहोस्। पहिला त उसले सबभन्दा सजिलो हो, अहिले हामीसँग कसैसँग के गर्नै पर्दैन नि, उसले कोरियामा जुन नेपाली दाजुभाइ गइरहेको छन् उसले फ्री भिसा फ्री टिकट त्यो कोरियामा लागू गरे भए हुँदैन, सरकार आफैले पठाएको छ त्यहाँ लागू गरेर देखाओस् न। अनि त्यहाँ लागू नगरेर त्यहाँ चाहिँ 1 लाख नेपाली रुपियाँ लिएर काम सरकार आफै पठाउने र अरू चाहिँ 6वटा के अरे खाडी मुलुकका 6 र मलेसिया भनेर 7वटा मात्रै कन्ट्रीमा किन गरे? अनि पोर्चुगल जाँदाखेरि नेपालीहरूले चाहिँ 14 लाख नेपाली तिरेर गइरहेछन् रे, अब त्यो सुन्नमा आइरहेछ। अनि अहिले संसदीय समितिले पनि एउटा चिठी लेखेर पठाएको छ पोर्चुगल लगायतका सबै मुलुक भनेर, अनि अरू मुलुकमा किन लागू नगरे?
त्यसमा त अब
अनि तपाईँको 6वटा खाडीको 6वटा र मलेसिया मात्रै भनेर अनि तपाईँको नेपाल सरकारले गरेको निर्णय अनि किन त्यो 6वटा मात्रै भनेर गरे, अरू गर्नु पर्दैन र सबभन्दा पहिला कोरिया गर्नु पर्दैन?
अरू मुलुकलाई पनि गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने सुझाव हो तपाईँको।
होइन, सबैमा हामीले भनेको थियो सबै ठाउँमा गरौँ, एमओयु साइन गरौँ र सबै ठाउँमा लागू गरौँ। हामीले भनेको थियो भने एकपक्षीय रूपमा गर्दाखेरि सम्बन्धित मुलुकहरूसँग एउटा दौत्य सम्बन्धै खराब हुन सक्ने अवस्था र भोलि हामीलाई तपाईँको सोर्स कन्ट्रीबाट हटाउन सक्ने सम्भावना र यसले गर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ मुलुकलाई असर गर्ने सम्भावना भएको कारणले यसलाई चाहिँ हामीले सचेत गराएर यसलाई चाहिँ स्थगित गर्नुहोस् र श्रम सौदा गर्नतिर लागौँ र यो सब फ्री भिसा फ्री टिकटको अवधारणा लागू गरौँ भनेर हामीले भनेकै त्यही हो। हामी लागू नगरौँ भनेर भनेकै छैनौँ हामी।
अहिले तपाईँहरूको यो आन्दोलनलाई धेरैले मन नपराएको अवस्था छ नि।
होइन, धेरैले मन नपराएको पनि होइन, कतिले नबुझेर गर्नुभयो होला, बिस्तारै बुझ्दै जानुहुन्छ। र अहिले जुन हामीले अब 3-4 दिन भयो हामीले उसमा यसको विरोध प्रदर्शनमा अथवा यसलाई सच्याएर जानुहोस् भनेर मन्त्रीजीलाई अनुरोध गरिरहेका छौँ। अब यसमा आम नागरिकले बिस्तारै बुझ्दै हुनुहुन्छ र सबैले बुझिसके पछाडि र मलाई लाग्छ नेपाल सरकारका मन्त्री चाहिँ यो आफ्नो निर्णयलाई चाहिँ के अरे हाललाई स्थगित गर्न चाहिँ बाध्य हुनुहुन्छ।
तपाईँले भनेको जस्तो कुरा अरू कसैलाई त लागेको अवस्था छैन।
होइन होइन, त्यो छ, बिस्तारै तपाईँ पनि बुझ्नुहुन्छ, यो त्यस्तो अवस्था होइन, बिस्तारै सबैले बुझ्नुहुन्छ र अर्थविदहरू कूटनीतिकहरू सबैले चाहिँ यो बिस्तारै कुरा बुझिराखेका छन् र गलत नियतले चाहिँ यो निर्णय गरिएको छैन अहिले, के अरे सही नियतले र यो गलत नियतबाट यो निर्णय भइराखेको छ भन्ने कुरा धेरैले बुझिरहेका छन्। बिस्तारै यसका बारे यसको चाहिँ बाहिर आउँछ यो।
फेरि धेरैले बुझेका यो पनि छन् कि गलत नियतका कारणले यसको विरोध भइरहेछ भन्ने हिसाबले पनि।
अनि गलत नियत मैले तपाईँलाई भने नि, अब म त साह्रै मन्त्रीजीलाई बोलाउनु, सरकारका उच्च पदस्थ कर्मचारी पनि म त सार्वजनिक ठाउँमा बहस गर्न तयार छु। हामीले कुनै गलत नियतले गरेका होइन, हामीले एकदम असल नियतले हामीले यो चाहिँ जुन कुरा उठाइराखेका छौँ र हामी पनि यसैका पक्षमा, फ्री भिसाको पक्षमा। खालि तपाईँले एउटा
एउटा नेपाली कामदारले फ्रि टिकट फ्री भिसामा काम गर्न जान पाउँछ, उसले आफ्नो परिवारको भविष्य बनाउँछ भन्दाखेरि सरकारको यो निर्णय चाहिँ गलत नियतले आएको निर्णय भयो भन्ने ठम्याउ।
एकदम सुन्नुहोस् न, कामको अवसर रहेन फ्री भिसा फ्री टिकट हो। तपाईँले विदेशबाट पाउने रोजगारीको अवसरै छैन, तपाईँ जाने हामीसँग कोटा छैन, नेपालीले पाउने कोटाहरू अर्को मुलुकतिर जाँदैछन् भनेपछि के को फ्री भिसा फ्री टिकट भन्नुहोस् त? काममा जान पाउने भएन फ्री भिसा फ्री टिकट हो। अब तपाईँको कुनै कामैको अवसर, सबै कुरा कामको अवसर बन्द हुँदैछ भनेपछि त्यस बेला फ्री भिसा फ्री टिकट के भयो र? यहाँ नेपाली युवाहरू काममा जानै पाउँदैनन् र यहाँ देशभित्र रोजगारको अवसर छैन, विदेशबाट पाउने अवसर पनि बन्द हुँदैछ। यसले त अर्को भयावह अवस्था सिर्जना गर्दैन। त्यसैले यसैलाई रोकेर व्यवस्थित गरौँ भन्ने मात्रै माग हो हाम्रो।
अब कहिलेसम्म अगाडि बढ्ला तपाईँहरूको यो आन्दोलन?
होइन, यो अहिले हामीले अब सबै ठाउँमा राजनीतिक पार्टीका उच्च नेताहरूसँग लिएर प्रधानमन्त्रीसँग लबिङ गरिराखेका छौँ, उहाँहरूले पनि बुझिराख्नु भएको छ र यो निर्णयलाई स्थगित गरी छिटोभन्दा छिटो एमओयु साइन गर्नतिर लागौँ र एमओयु साइन गरेर यसलाई व्यवस्थित रूपमा निःशुल्क वैदेशिक रोजगारीको अवधारणालाई लागू गरौँ र यसलाई व्यवस्थित गरौँ भन्ने हाम्रो माग हो। अब यो नभएसम्मको लागि हाम्रो आन्दोलन चलिरहन्छ।
अन्त्यमा केही छन् भनेदेखि छुटेका कुरा।
अहिले हामीले जुन यो सरकारले गरेको निर्णयको विरोध जुन यसलाई स्थगित गरेर व्यवस्थित रूपले अगाडि जाउँ भनेर भनिराखेका छौँ र आम नेपाली दाजुभाइहरूलाई र अहिले नेपाल सरकारले जुन एउटा देख्दामा राम्रो तर अत्यन्त गलत नियतले जुन यो निर्णय गरिराखेका छ, यसको बारेमा सत्य तथ्य बुझेर आफ्नो प्रतिक्रिया जनाउनु होला भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
सरकारको ललिपप भन्नुहुन्छ यसलाई?
सरकारको ललिपप। हजुर।
यो प्रस्तुतिको र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँले पनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा वैदेशिक रोजगार सम्बन्धी दुई चार शब्द राख्ने मौका दिनुभयो र मैले यसलाई स्पष्ट पार्ने मौका दिनुभएकोमा न्युज 24 लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल हुनुहुन्थ्यो। सरकारको फ्रि टिकट फ्रि भिसाको निर्णयको अहिले व्यवसायीहरूले गरेको विरोधका सन्दर्भमा हामी केन्द्रित भई कुराकानी गर्दै थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।